राष्ट्रिय नारी परिषद नेपालको प्रथम भेला पोखरामा गरी एकजुट भएका महिला साहित्यकारहरू दोस्रो पटक चितवनमा भेला भई जिल्लाका प्रमुख पर्यटकीय क्षेत्रको सामूहिक भ्रमण गर्दै आआफ्ना रचना वाचनसँगै अन्तर्क्रिया सम्पन्न गरेका छन्। चितवन साहित्य परिषदको आतिथ्यतामा जिल्लामा जम्मा भएका देशभरका नारी साहित्यकारहरूले हरेक क्षेत्रमा जस्तै साहित्य क्षेत्रमा पनि महिलाहरू पछि पारिएको भन्दै चिन्ता प्रकट गरेका थिए। उनीहरूले नारीहरूभित्र अथाह साहित्यिक प्रतिभा हुँदा हुँदै पनि उनीहरूलाई समाजले नै उपेक्षा गरेकोमा दुखेसो गरेका थिए। स्वदेश तथा विदेशमा रहेर कलम चलाइरहेका नारी स्रष्टाहरूबीच आपसी सद्भाव आत्मीयता बढाउँदै अग्रज र अनुजबीच सहकार्य गर्दै अगाडि बढ्ने उद्देश्यसहित दोस्रो भेला चितवनमा गरेको राष्ट्रिय नारी परिषद नेपालकी उपाध्यक्ष शान्ति शर्माले बताउनुभयो।
देशका विभिन्न जिल्लाका विभिन्न ठाउँका नारी स्रष्टाहरूलाई एउटै थलोमा जम्मा गरेर उहाँहरूका रचनाहरू, उहाँका अन्तर्निहित भावनाहरूलाई प्रस्फुटित गर्ने एउटा प्लेटफर्म हामी तयार गर्दैछौँ र यो कार्यक्रम हामी हरेक ठाउँमा गर्छौँ र जुन ठाउँमा हामी कार्यक्रम गर्छौँ, जुन जिल्लामा कार्यक्रम गर्छौँ, त्यसै जिल्लाको अग्रज नारी स्रष्टालाई हामी प्रमुख अतिथिको रूपमा सम्मान गर्छौँ।
महिला सशक्तिकरणका क्षेत्रमा पछिल्लो पुस्ता आशावादी रूपमा अगाडि बढेको साहित्यकारहरूको ठहर छ। कार्यक्रममा बोल्ने अधिकांश साहित्यकारहरूले सम्भावनाका नयाँ क्षेत्रको पहिचान गर्दै अधिकार र सिर्जनाको क्षेत्रमा महिला सर्जक क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए। बेलामा चितवनकी अग्रज महिला साहित्यकार गायत्री श्रेष्ठले महिला सशक्तिकरणका लागि पछिल्लो पुस्ता आशावादी रूपमा अघि बढेको बताउनुभयो। राष्ट्रिय नारी परिषद नेपालकी अध्यक्ष भवानी न्यौपानेको अध्यक्षतामा सम्पन्न भेलामा चितवनकी वरिष्ठ साहित्यकार सरस्वती रिजाल लगायत अन्य साहित्यकारहरूको सहभागिता रहेको थियो भने कार्यक्रममा चितवनका पुराना साहित्यकार प्रेम विनोद नन्दनले नारी सर्जकहरूलाई एउटै मञ्चमा उभ्याउने यो संस्थाले सम्पूर्ण नारी शक्तिलाई एकत्रित गरी अगाडि बढोस् भनी शुभकामना दिनुभएको थियो। भेलामा देशभरबाट आएका 6 दर्जन बढी महिला तथा पुरुष सर्जकले रचना वाचन गरेका थिए। भेलामा चितवनका साहित्यकारहरू एलबी छेत्री, पुष्प अधिकारी, अञ्जली धनराज गिरी लगायतले पनि आफ्नो रचना सुनाएका थिए।
पिलायौ प्रीतको प्याला मिलायौ नौनीमा आगो दिलैमा दिलैमा प्रेमको जादु पसेको आज धेरै भो कसैको।
प्रत्येक 4-4 महिनामा देशका प्रमुख सहरहरूमा सम्पूर्ण नारी सर्जकहरूको रचना वाचन र पर्यटकीय स्थलहरूको सामूहिक भ्रमण गर्ने कार्यक्रम अन्तर्गत दोस्रो भेलामा उनीहरूले चितवनको प्रमुख पर्यटकीय स्थलहरू देवघाट, ज्ञानेश्वर वन, सौराहा, शाश्वत धाम लगायतका क्षेत्रमा सामूहिक भ्रमण गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।